साथीहरू नमस्ते, स्वागत छ मेरो YouTube channel Magar Chhetri Vlogsमा हजुरहरूलाई। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ नयाँ video लिएर म फेरि पनि आइसकेकी छु। अनि आज happy Dashain, हजुरहरूलाई सबैलाई दसैँको धेरै धेरै शुभकामना छ। अनि आज बिहान, आज दशमीको दिन, टिकाको दिन साथीहरू, बिहानै बिहान राति कति बजी उठेको, 4 बजे उठेर अनि घर सफा गरेर खाना बनाएर सेलरोटी बनाएर सबै काम।
3 3 3 3।
साथीहरू आज दसैँको टिकाको दिन, अनि रोटीहरू यहाँनिर यस्तो राम्रो राम्रो रोटीहरू बनाएर अब माइत जाने हो। अनि
माइत माउला।
माउला, माइत माउला। अनि अहिले म कुन त गर्नु होला साथीहरू, यो माइत मामा घर सबैजना घरमा माइत माउला जाने भनेर यो सेलरोटीहरू कोसेली, माइत जाने कोसेली हो साथीहरू।
सेलरोटी दिनुपर्छ भने।
अनि यति मिठो भएको छ, यति मिठो भएको भन्नै पर्दैन कति पनि। यो पोलिथिनमा हालेर लग्ने हो क्या, त्यो भएर यहाँ राखेको अब पोटो पोटो गरेर पोलिथिनमा हालेर लग्ने हो।
खानु साथीहरू खानु।
अनि त्यही भएर अब यहाँ अचार गर्न लाग्छु मैले। अचार दसैँको दिन त पानी परेर कस्तो भयो, रेडीमा राखेको छु। अब कोपी काट्न बाँकी छ, कोपी काटेर अनि अचार मोलेर। आज त पानी परेर शीतल मौसममा छ, अब पानी परेछ। हजुर लागेको पानी पर्ने घाम लाग्ने गरे क्या अहिले त।
घाम लाग्यो क्या।
लाग्यो पनि हुन्छ, घाम लाग्यो पनि हुन्छ। को
ए।
बिडी बने चुरोट हो।
दुई नम्बरमा धातु भने के हो?
धातु
बा मेरो mobile त ऊ download गर्नु Effect.
लेखेको छ त्यहीँ।
हेरेर मैले तिमीहरू नभने तिमीहरू गए त झन् के कामै हुँदैन।
हामी ठिक्कैको ल्याउँथ्यौँ,
ल्याउँथ्यो।
बन्दकोपी ठिक्कैको ल्याउने थियौँ।
सुरुमा बिडी लेखा, त्यसपछि धातु लेख्या।
बा ठग्दियो बाजेलाई, ठगे।
मङ्गल बिडी 230 हो कि कति लेखेको छ क्या?
तिमी त खतम आमा हो तिमीहरू।
अनि के हो त बिडी भने त्यसो भए?
बन्दकोपी 200 रुपियाँ अरे क्या,
मेला नै 100 रुपियाँ KG थियो, 100 150 कति KG हो?
2 KG होला।
100 रुपियाँ KG थियो। 2 KG ल्याउनुमा हा देखि हामीले। कति बजे छ टिका?
11 बजे छ टिका।
काम फुर्सदमा बसिरहेको छु साथीहरू अहिले चाहिँ। अनि अब यो कपाल सुकेपछि टिकाको size चाहिँ कति 11 बजे र 11 बजे 53 मिनटमा छ 53 मिनटमा टिकाको size छ। त्यति बेला अब टिका सिका लगाउने। अनि दिनभरिको आजको मौसम हेर्नु साथीहरू, यो आजको मौसम बिहानै बिहानै पानी पर्यो। अनि त्यसपछि अनि यो अहिले फाटेछ, अहिले चाहिँ आएको छैन। कति शीतल मौसम, शीतल बनाएको कि कस्तो मजाको शीतल बनाएको। अनि पानी नपर्दै हुन्थ्यो जस्तो लागिरह मलाई चाहिँ। फोटासोटा खिच्नलाई घाम आएपछि फोटा खिच्न कति राम्रो हुन्छ नि त, राम्रो आउँछ फोटा। अनि त्यही भएर पानी नपर्दै हुन्थ्यो भन्ने जस्तो लाग्यो। अनि अब त शीतल गरे हा, मजा भए। अनि अहिले खानपिन पनि मिठो मिठो बनाएर खानु होला साथीहरू। धेरै खायो भने पखाला लाग्ला, थोरै खानु होला। अनि मैले चाहिँ खाना बनाएर ready बनाएँ, सेलरोटी बनाएँ। अनि सेलरोटी मम्मीले बनाउनु भयो। अनि त्यसपछि मैले अचार बनाएँ, मासु बनाएँ, अनि भात। चरिरारी रे चरिरा चरिरारी रे। रोक रोक रोक, म जान्छु। खस्लास है राम्रोसँग। फेरि जान्छ Dashain.
Dashain आयो पैसा कमाऊ।
कहिले पो पैसा कमाउने, हाम्रो त पैसा पैसा फाल Dashain आयो पैसा फाल।
यहाँको पाउँछु
थाहा छैन मलाई, दादासँग होला।
त म पनि छैन होला।
कहाँ छ भन्नु न।
मलाई पनि दिनु।
साथीहरू, अहिलेको looks मेरो यस्तो छ भने चाहिँ अब एकछिन पछिको looks कस्तो हुन्छ हेर्नलाई। यसमा यस्तो देखिए।
रिस उठेको यार तिमी।
आफूले टिका लगाउनु दिने हुन्छन् क्या अहिले दिउँला।
यता हेर्नु न, यस्तो सानो
त्यही त अलिकति हुन्छ पैसा दिनु।
अनि
त्यही त अहिले
एउटा कट्टु लगाउनु आफ्नो बाजेलाई।
लाउनु पालो आएको छ।
10 रुपियाँ, 10 रुपियाँ।
आशिषा घर केटा मान्छेलाई पैसै दिन्न अरे। त्यो चाहिँ कन्यालाई मात्र हो।
हो त, त्यही त हो।
मेरो छोरालाई घाटा लाग्यो के।
धेरै लगाइदिनु कि हजुरबा?
पाँचचोटि होला लाउने। फेरि पानी हालिदियो त्यसले होइन त त्यस्तै गर अहिले फोहोर होइजान।
ल
हामी यहाँ पानी पखाल्न पानी।
हजुर के दिनु?
गोलेलाई दिनु न।
Video बनाइरहेको छ त्यसपछि त म mummy.
तपाईँको हो क्या?
राजु अङ्कलको भाग्य।
टिका
मेरो त्यसपछि
photo खिच्दैन एकैछिन photo खिच्दैन।
भिडियोमा।
उसलाई आन्टीलाई, uncle आन्टीलाई।
ऊ बजालाई पनि लानु छैन।
ओइ ओइ यहाँ।
कता फर्किनु बस्नु भएको? आफूतिर फर्किनु भयो, तपाईँतिर फर्किनु भयो। कता फर्किनु भयो? Uncle लानु भयो? अङ्कलले।
यस्तो कुरामा
छातीमा सवार।
त्यो कसैले के गरे?
अब एक एकवटा हाले जस्तो गर्ने कि त्यही काम गर्ने।
दुईटा पात दिएको थिएँ मैले हजुरलाई।
ल, यस्तो यस्तो खिचेर मलाई पनि देखायो।
पालो आयो कान्छी
मलाई
आइज।
मैले यस्तो गरेर।
तैँले त्यो कहाँ फाल्यो हरियाला त्यो अर्को त्यो अड्याउने stand कता पाँचजना।
ए सुप लाग्यो।
ए प्रकाशले बोलाउनु लाउनु आएको ठिक होइन आज?
यता साइडमा बस्यो भइहाल्यो त्यसो भए।
बस्नु मिल्दैन अरे।
किन?
मिल्दैन भने त यहाँ मिल्छ भने हाम्रो दैनिक।
जुल्ला जाने।
Family पनि त लामो छ नि त अनि धेरै।
जुल्ला जाँदा दसैँ दिन कहाँ जाने? खाना खानु भोक लाग्यो भने।
भोक लाग्यो? म त Dashain दिन पनि भोक पनि लागेन।
केटा खाना यहाँ ए केटा फलफुल खाना यहाँ।
ल साथीहरू, भिडियोहरू के कस्तो लाग्छ हेरेर माया गरिदिनु होला, subscribe गरिदिनु होला, like गरिदिनु होला, comment गरिदिनु होला। अनि साथीहरू भिडियोहरू राम्रोसँग पनि बनाउन पाइनँ, अब फुर्सदै भएन भनौँ। अब के गर्दा के गर्दा केटाकेटी यताउता गर्दा गर्दा टिका लगाउँदा लगाउँदा video राम्रोसँग गराउन पाइनँ, खाना खाएको पनि video बनाइन्छु। अनि फेरि एउटा main कुरा के हो भनेपछि पनि मेरो मोबाइलको battery बनाउँछ, मेरो mobile फुल भइसकेको थियो, अनि त्यही भएर अनि video बनाउन पाएन। अब अर्को साल राम्रोसँग राम्रो तरिकाले बनाउँछु साथीहरू। अहिले चाहिँ यस्तै भएको, अब यति भए पनि माया गरिदिनु होला, subscribe गर्न नभुल्नु होला साथीहरू, हेर्न पनि नभुल्नु होला। अहिलेको दसैँको यस्तै भयो, अब अर्को साल राम्रो बिस्तारै बिस्तारै बनाएर अनुभव भएपछि बल्ल राम्रोसँग बनाउने कोसिस गर्नेछु साथीहरू। Bye bye.